द्वादश भाव मध्ये प्रथम भाव, हामी पहिलो भावबाट कुन कुन कुरा हेर्छौँ त यसमा जानकारी लियौँ। प्रथम भावबाट हामी विशेष शरीर, वर्ण, आकृति, बुद्धि, लक्षण, मनोबल, विवेक शक्ति, प्रारम्भिक जीवन, जनजीवनको विवेक, जिज्ञासा, मस्तिष्क, स्वभाव, विचार, आयु, शरीरमा चिन्हहरू, हजुरआमा र विशेष गरी स्त्रीका दाई। विशेष प्रथम भावलाई सूर्य कारक मानिन्छ। मिथुन, कन्या, तुला, कुम्भ बलवान राशि चाहिँ हुन्छन् र विशेष गरी भाव संज्ञामा प्रथम भावलाई केन्द्र भनेर नामाकरण गरिन्छ। द्वितीय भावबाट विशेष गरेर धन, दायाँ आँखा, परिवार, मृत्यु, भोजन, सुख, सौन्दर्य, प्रणय, सुवर्ण, रत्नहरू, धन सम्पदा आदि हेरिन्छ भने द्वितीय भावको कारक ग्रह बृहस्पति ग्रह हुन्। मङ्गल नेष्ट भाव संज्ञामा द्वितीय भावलाई पटफर भनेर नामाकरण गरिन्छ। अब तृतीय भावबाट के कस्तो कुराहरू हेरिन्छ यसबारे जानकारी लियौँ। तृतीय भावबाट विशेष गरी भाइ बहिनी अनि पराक्रम, साहस, दायाँ काँध, कान, मित्रता, छिमेकीहरूसँग सम्बन्ध, यश, उपयश, मृत्यु, इज्जत, प्रतिष्ठा, औषधि सम्बन्धी ज्ञान हेरिन्छ र तृतीय भावको कारक ग्रह मङ्गल मानिन्छ। पाप ग्रह बलि भाव संज्ञामा चाहिँ क्लिम भनेर नामाकरण गरिएको छ। अब चतुर्थ भावबाट के कस्ता कुराहरू हेरिन्छ त्यसमा जानकारी लियौँ। चतुर्थ भावबाट विशेष गरी मातृसुख, पशुपालन, कृषि कर्म, जमिन, पुर्ख्यौली सम्पत्ति, नवनिर्माण, मनोवृत्ति, मानसिक दुःख, सुख, गृह सुख, छाती, रहनसहन, भूमि विचार, पूर्वार्जित विविध सुख ऐश्वर्य, कृति वाहन, सवारी योगहरू हेरिन्छ भने चतुर्थ भावको कारक ग्रह चन्द्र ग्रहलाई मानिन्छ। बुध नेष्ट भाव संज्ञामा चतुर्थ भावलाई केन्द्र भनेर नामाकरण गरिएको छ। पञ्चम भावबाट विशेष गरी बुद्धि, सन्तान, देवशक्ति, मन्त्र, यन्त्र शक्ति, विद्या योग, शास्त्र निपुणता, सत्ता, लौटरीहरू, अरू बोलीमा कति शक्ति छ, वाक्सिद्धि, लेखन।